कस्तो छ भने वान टाइम कलेक्सनको कुरा ठिक छ, तर यो सस्टेन गर्ने चिजमा चाहिँ हामी छैनौँ। त्यो भएर हाम्रो बिहेभियर चेन्ज गर्न जरुरी छ सबैको, होइन? एउटा बिहेभियर चेन्ज गर्न जरुरी छ र अर्को चाहिँ अब पोलिसी नै बनाएर यसलाई स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नुपर्ने जरुरी छ। हाम्रो क्याचमेन्टमा चाहिँ अब विभिन्न खालका मानवीय गतिविधिहरू छन् र यो कारणले गर्दाखेरि जस्तो भनौँ न अब औद्योगिक क्षेत्रका फोहोरहरूदेखि लिएर अब यो घरायसी प्रयोजनका चाहिँ फोहोरहरू र मानवीय प्रयोगका कुराहरू, खास गरी अझ प्लास्टिक जन्य चाहिँ जुन चाहिँ सामग्रीहरू छ त्यो बढी चाहिँ अझ त्यो खालको देखिरहेछ। र अहिलेको यो अभियान भनेको चाहिँ खास गरी यो जुन सरसफाइ अभियान भनेको चाहिँ यो सेन्सिटिभ इन्भाइरोमेन्टलाई कसरी पोल्युसन फ्री राख्ने भन्ने अभियान हो र यो चाहिँ एउटा पाटो हो। तर समग्रमा हेर्दाखेरि के छ भन्दाखेरि यो कसैले माथि क्याचमेन्टमा फोहोर गर्दै जाने, अर्को पक्षले सफा गर्दै जाने, यो चाहिँ दिगो हुने अवस्था चाहिँ छैन। त्यसले गर्दा हामीले चाहिँ मुख्य रूपमा यसलाई व्यवस्थित गरेर जाने हो भने दिगो रूपमा चाहिँ यसलाई संरक्षण र व्यवस्थापन गर्ने, खास गरी यो जुन नदी प्रणालीको चाहिँ स्वच्छता कायम गर्ने हो भने चाहिँ क्याचमेन्टमा नै एउटा प्लानिङ चाहिँ सुरुदेखि नै गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के भने एउटा कोड अफ कन्डक्टका कुरा एकातिर हुन्छ भने अर्कोतिर स्ट्रिक्टली के फलो गर्नुपर्ने भन्ने चाहिँ नीतिगत व्यवस्था नै एकातिर गर्नुपर्ने हुन्छ। र खास गरी पोल्युसन फ्री राख्नलाई चाहिँ सोर्समा नै जुन पोल्युटेन्टहरू हुन्छ यसलाई चाहिँ कन्ट्रोल गर्नेतर्फ चाहिँ एउटा त हाम्रो व्यवहारमा परिवर्तन ल्याउन पनि जरुरी छ। अर्को कुरा चाहिँ के छ भने त्यो व्यवहारमा परिवर्तन ल्याउनको लागि सर्टेन टाइम चाहिँ पोलिसीले रिवार्ड र पनिसमेन्ट दुइटै मेकानिजमलाई अगाडि बढाउने गरी यदि लान सकियो भने यो चाहिँ लङ टर्ममा चाहिँ सस्टेन गर्छ। नत्र यो खालको अभियान भनेको चाहिँ जसरी अब बागमती सफाइका अभियानहरू पनि अगाडि चलेको हो, अहिले पनि हेर्दाखेरि केही प्रयासहरू त भएको छ, तर जुन रूपमा सोचेको त्यो रूपमा हुन सकेको छैन। त्यसले गर्दाखेरि हामी सबै सरकारवालाहरूको यसमा उत्तिकै ध्यान जान जरुरी छ र सबैभन्दा बढी चाहिँ स्थानीय सरकार, स्थानीय तहको चाहिँ, किनभने प्रत्यक्ष रूपमा समुदायसँग चाहिँ जोडिने र स्थानीय रूपमा चाहिँ कार्यान्वयन गर्न पनि सहजै रूपमा गर्न सकिने पनि विषय भएको भएर स्थानीय सरकारहरूले चाहिँ विशेष भूमिका यसमा चाहिँ निभाउनु पर्ने हुन्छ र त्यसमा सबैको सहयोग, साथ सहयोग रह्यो भने चाहिँ भोलिका दिनमा हाम्रो जुन जैविक विविधताको धनी एउटा प्रचुर चाहिँ भनौँ न निकुञ्जको रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको आफ्नो पहिचान छ, विश्वमा नै जुन खालको पहिचान छ, विश्व सम्पदा सूचीमा नै पर्नु भनेको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। र यसलाई चाहिँ कायम राखिराख्न, यसको चाहिँ भ्यालुलाई चाहिँ कायम राखिराख्नको लागि यो रिभर सिस्टम जुन चाहिँ नारायणी, राप्ती र रियुको चाहिँ जुन रिभर सिस्टम छ यसलाई पल्युसन फ्री हामीले राख्न सकेनौँ भने चितवन राष्ट्रिय निकुञ्जको चाहिँ आफ्नो अस्तित्व नै सङ्कटमा भएको भएर पनि यो विषयमा चाहिँ अलि बढी नै संवेदनशील भएर काम गर्नुपर्ने आवश्यकता छ।
अब त्यही त मैले भने नि, यहाँ त फोहोर त सबै किसिमको देखियो कि तपाईँको के छ भने प्लास्टिक जन्नेदेखि अब त्यो हरेक किसिमका फोहोरहरू, जस्तो अब यहाँ यो घाटतटी घाटतिर पनि सफाइ गर्दाखेरि त्यहाँ चाहिँ सरसामानहरू, भाँडाकुँडा यावत कुराहरू सबै फालिदिएको अवस्था। तर मैले योभन्दा अगाडि पनि एउटा महसुस गरेको कुरा के हो भन्दाखेरि घाटतिर जाँदै गर्दाखेरि हामी त्यहाँ मान्छे जलाइसकेपछि त्यो सरसामान सामान त्यतिकै फालिदिन्छौँ कि त्यसलाई एउटा निश्चित ठाउँ तोकेर हामीले त्यो चाहिँ अभियान चाहिँ पहिल्यैदेखि गर्नुपर्छ भन्ने मलाई खड्केको थियो। त्यसमा अझै आज यसरी हिँड्दै गर्दा यस प्रत्यक्ष साक्षात्कार हुन पाउँदाखेरि मैले यसको इस्युहरू पनि मैले उठाउने कुरामा चाहिँ म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छु। र चाहिँ यो चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ एउटा जनचेतना पनि, जनचेतनामूलक कार्यक्रम पनि हो यो। त्यो कारणले गर्दाखेरि चाहिँ यो स्थानीय के भन्छ अरे सम्बन्धित व्यक्तित्वहरूलाई पनि यसमा जोडिएर उहाँहरूलाई सहकार्य गरेर समन्वय गरेर तपाईँ पत्रकार मित्रहरूले पनि यस्ता कुराहरूलाई उठान गरिदिनु भयो भने निश्चय रूपमा पनि हामीले यो अभियान एउटा राष्ट्रव्यापी अभियानमा को रूपमा पनि हामीले रूपान्तरण गर्न सक्छौँ। यो संरक्षण गर्नुपर्ने दायित्व सम्पूर्ण जनप्रतिनिधि र यो क्षेत्रमा यो ठाउँमा बसोबास गर्ने बासिन्दाहरूको पनि हो, लगायत योसँग जोडिन आउने सबै व्यक्तित्वहरूको हो भन्ने मैले बुझेको छु। र मलाई लाग्छ हामीले यो कुराहरूसँग साक्षात्कार हुनको लागि हामीलाई पनि बेला बेलामा यस्ता कार्यक्रमहरूसँग जोडिन तपाईँहरूले पनि बोलाउनुपर्छ। म जनप्रतिनिधिहरूलाई पनि भन्छु, म चासो पनि राख्छु, म यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेर हुर्केको, यही ठाउँमा भूगोलसँग पनि म परिचित छु। त्यो भएर मैले तपाईँको बादर झुलादेखि गोलाघाट, गोलाघाटदेखि चाहिँ सिराइचुली, सिराइचुलीदेखि लिएर हरेक यो चितवनको भूभागसँग पनि म अलिकता परिचित भएको मान्छे र यो पश्चिम चितवनको विशेष गरेर पर्यटनसँग जोडिएका क्षेत्रहरूको विकास हुनुपर्छ, यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने कुरा मैले सदनमा पनि उठाएको छु। त्यो कारणले यस्ता कुराहरूमा हाम्रो वडा अध्यक्षज्यूहरूले विशेष गरेर हामीलाई पनि, किनभने हामी यो बागमती प्रदेश स्थानीय सरकार अलिकता प्रत्यक्ष सरोकारसँग जोडिने भएको भएर र बागमती प्रदेशका अब हामी जनप्रतिनिधि भनौँ है, अब पदीय जिम्मेवारीले माननीय भए पनि त्यो प्रत्यक्ष सरोकार र हामीले नीति निर्माण गर्ने कुरा भन्ने कुरा हामीले पनि गर्ने कुरा हो।
21,000 भोलिन्टियर हामीले चाहिँ यहाँ हामी खटेका छौँ र 25,000 केजी फोहोर चाहिँ यो प्लास्टिक चाहिँ सिसा जन्ने झन्डै 27 प्रकारका फोहोरहरू चाहिँ हामीले यो नदी, नदी तट, निकुञ्ज, सामुदायिक वन, पर्यटकीय क्षेत्रहरूबाट निकालेर व्यवस्थापन गरिसकेका छौँ। हामीले घडियाल गोही जालमा अड्केको पनि देख्यौँ, त्यसपछि जरायो जस्ता जनावरहरूले प्लास्टिक पनि खाएको देख्यौँ, त्यस्तै गरेर गैँडा जस्ता जनावरहरूलाई चाहिँ सिसाले खुट्टा काटेको देख्यौँ। त्यसले गर्दाखेरि यो चाहिँ प्रदूषणको ले गर्दा जुन जलचर प्राणी र वन्यजन्तुलाई समेत यहाँको वनस्पतिलाई समेत असर गरेको, जलीय खाद्य चक्रलाई असर गरेको कारणले गर्दा हामीले यो अभियान सञ्चालन गरेका छौँ। सफा पानीको सूचक हो। पानीको चाहिँ शुद्धता चाहिँ कायम छ, बिग्रिसकेको छैन भन्ने चाहिँ यहाँ घडियाल पाइन्छ। यसलाई चाहिँ उसको हेबिटेट चाहिँ जुन वासस्थान र आहाराको समस्यामा चाहिँ के छ भने यसलाई चाहिँ शुद्ध अथवा चाहिँ यो प्रदूषण रहित, ड्याम्पिङ साइट नभएको अनि जथाभावी उत्खनन भएन भने उसको चाहिँ फुल पार्ने क्षेत्र जुन घडियालको त्यस्तो क्षेत्रहरू चाहिँ सुरक्षित राख्न सकियो भने चाहिँ असर गर्दैन। अर्को चाहिँ यो कहिलेकाहीँ यो फिसिङ नेट चाहिँ यो तिहारी जाल खेल्ने कहिलेकाहीँ चाहिँ त्यो अवैध हो। त्यस्तो गर्दाखेरि अब त्यो जालमा अल्झेर अनि महिनौ दिनसम्म चाहिँ उसको खाना चाहिँ मुखमा चाहिँ बिग्रेर खाना खान नपाएर त्यो चाहिँ मर्ने गरेको चाहिँ त्यो पनि एउटा घडियालको लागि समस्या छ।
यो नदी किनारमा नै बढी अब पर्यटन पनि अरू महोत्सवदेखि लिएर अरू कुराहरू यतै केन्द्रित भएको अवस्थामा कस्तो छ भन्दाखेरि हाम्रो मानवीय व्यवहारमा अलिकति परिवर्तन नगरेसम्म चाहिँ यो चुनौती अझै बढ्दै जाने देखिन्छ। अहिले बढ्दै गएको पनि हो। यहाँले भने जस्तो विगतमा चाहिँ कस्तो पनि भने अब यो पपुलेसनसँगै जोडिने कुरा पनि हो। कति मान्छेहरू यहाँ चाहिँ आउँछन्, पर्यटकहरू नै कति आउँछन्, त्यसपछि यहाँको अरू लोकल पपुलेसन नै कति हुन्छ भन्ने कुरासँग जोडिने कुरा पनि हो। र सबैभन्दा अर्को कुरा त हामीले यसलाई चाहिँ व्यवहारमा कतिको ठ्याक्कै उतार्न सक्छौँ। जस्तो अब विद्यालयदेखि नै अब केही त पाठ्यक्रममा पनि छ होइन, वातावरण संरक्षणका कुराहरू अब परेकै हुन्छ, त्यही चिजलाई व्यवहारमा कतिको उतार्न सक्छौँ भन्ने कुरा हो। र यसमा चाहिँ के देखिन्छ भने खास गरी मानवीय व्यवहारको कुरामा चाहिँ हाम्रोमा स्ट्रिक्टली फलो हुन नसकेको चाहिँ विदेशमा जाँदाखेरि हाम्रो यही समुदाय, यही भनौँ न, यही चाहिँ व्यक्तिहरू भनौँ स्ट्रिक्टली फलो हुन्छ। अब यहाँ हुँदाखेरि चाहिँ अझ त्योमा पनि नदीमा र जङ्गलमा चाहिँ फालिदिए हुन्छ भन्ने मानसिकता जुन छ नि, त्यो चाहिँ एउटा अलिकति लङ टर्ममा चाहिँ हामीले सुधार्नै पर्ने विषय चाहिँ अरूले नदेख्दा पनि र त्यसपछि अनि अन्य त्यस्तो ठाउँ भनौँ न अब एकान्तमा पनि त्यस्तोमा पनि अब फोहोरहरू फाल्न हुन्न, फोहोर गर्नुहुन्न भन्ने चाहिँ जबसम्म इन्टरनलाइज हुँदैन, भित्रदेखि नै आउँदैन, तबसम्म चाहिँ यो पूर्ण रूपमा कन्ट्रोल गर्न सकिने एकातिर छैन। अर्कोतिर कतिपय यो नदी किनारमा भएका होटलहरू पनि हामी अहिले अनुगमन गर्ने क्रममा पनि छौँ। यहाँ चाहिँ अब फाल्ने चाहिँ फोहोर पानी लगायतका वेस्टेजको म्यानेजमेन्टको कुराहरू चाहिँ अर्को एउटा संवेदनशील विषय छ। यो देखिने एउटा त प्रत्यक्ष देखिने चाहिँ प्लास्टिकका लगायतका यो उहरू भयो, अर्को नदेखिने गरी पनि पल्युट भएको चाहिँ छ।